Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लगायतका अहिले आएका करिब आधा दर्जन मिडियासँग सम्बन्धित कानुनहरूमा स्वाभाविक रूपमा तपाईँ हामी सबैको ध्यानाकर्षण भएको छ र हुनु पनि पर्छ। हामी एउटा मुख्य सरोकारवालाहरू हौँ, त्यो ऐनका उपभोक्ता भनौँ अथवा त्यो ऐनबाट प्रभावित हुने, त्यसलाई मुख्य रूपमा अनुसरण गर्नुपर्ने स्टेक होल्डर हामी पत्रकारहरू हौँ। यो कारणले गर्दाखेरि यस्ता कानुनहरू आउँदाखेरि ध्यानाकर्षण हुनु स्वाभाविक हो। विशेष गरेर मिडिया काउन्सिल विधेयकका विरुद्ध त पत्रकार महासङ्घले आन्दोलन घोषणा गरेर अहिले स्थगनको अवस्थामा छ। पछिल्लो पटकको डेभलपमेन्ट के हो भने करिब करिब सबै खालका मिडिया कानुनहरूमा छलफल गरेर अगाडि बढ्ने वातावरणको चाहिँ निर्माण भएको छ। संसदीय प्रक्रियाबाटै यो विधेयकहरू संशोधन गर्ने र संसदीय प्रक्रियाबाटै हाम्रा माग सम्बोधन गर्नलाई नेकपाको संसदीय दलसित पत्रकार महासङ्घको एउटा समझदारी भएको छ। राष्ट्रिय सभासँग सिङ्गो राष्ट्रिय सभाका सत्तापक्ष र विपक्षी दल दुवैसँग हामीले छलफल चलाएका छौँ र अब कुन कुन बुँदाहरू संशोधन गर्ने भन्ने चरणमा हामी प्रवेश गरेका छौँ। मोटामोटी हाम्रा असहमतिका कुराहरू त हामी सार्वजनिक गरिसकेका छौँ, तर त्यसलाई अझ व्यवस्थित बनाउनलाई कुन कुन बुँदाहरू संशोधन हाल्ने भन्ने विषयमा अब हामी त्यो चरणमा प्रवेश गर्दैछौँ। तर सञ्चार मन्त्रीजीले क्षतिपूर्तिका कुरा अरू कुराहरू जति दृढतापूर्वक गरे पनि आर्थिक दण्ड तिर्न नसकेको कारणले जेल गर्नुपर्ने र कुनै पनि क्षतिपूर्ति लगायतका पत्रकारले काउन्सिल मार्फत, अदालत मार्फतका कुरामा हामी अझै छलफलमै छौँ। अदालती कारवाहीमा हामी अब कुन किसिमको कारवाहीसम्म गर्दाखेरि चाहिँ हुन्छ भन्ने विषयमा छलफल, तर आचार संहिता उल्लङ्घन गरे बापत क्षतिपूर्ति र यो दण्ड, आर्थिक दण्ड गर्ने कुरामा चाहिँ नि हाम्रो सहमति छैन। यो यसरी चाहिँ नि सहमति पनि बन्दैन। र सत्तारूढ दलसित हाम्रो भएको छलफल र अहिले जुन वेमा हामीले काम गरिरहेछौँ, छलफल गरिरहेछौँ, यसमा केही पनि लुकाउनु पर्ने कुरै छैन। किनभने जबरजस्ती पेलेर ल्याइन्छ भनेदेखि त्यसको प्रतिवाद गर्नुपर्छ र हामी त्यसको प्रतिवाद गर्छौँ। सूचना प्रविधिमा ऐनमा पनि धेरै समस्या छ। साइबर कानुनको जुन विद्युतीय कारोबार भनिएको छ त्यसको जस्ताको तस्तै कपी गरेर ल्याएर अझ त्यसमा नि दफा 47 नै परेको छ अरे त्यो पनि होइन, त्यो दफा 47 नै ल्याएर त्यो राखिएको छ। त्यो कारणले गर्दाखेरि यो विषयमा पनि अलिकति फरक छलफल चलाउनु जरुरी छ। यो हिसाबले हचुवाको हिसाबमा आएका कानुनहरू, सरकारवालाहरूसँग छलफल नगरिकन ल्याएका कानुनहरू हामी स्वीकार गर्दैनौँ। मैले त आज पनि आग्रह गरेको छु सरकारलाई, कम्तीमा छलफल गरेर केही पनि बिग्रिँदैन, कहिलेकाहीँ निष्कर्ष निक्लिन समय लाग्ला, तर छलफलको संस्कृति चाहिँ कम्तीमा प्रारम्भ गर्नुहोस् भनेर भनेको छौँ। र कम्तीमा नेकपाको संसदीय दलले चाहिँ नि यो हाम्रो मागका सम्बन्धमा अलिकति चासो देखायो र मैले बुझेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा दलका उपनेता सुशील कुमार नेम्वाङ र अहिले भर्खरै पर्यटन मन्त्रीमा नियुक्ति हुनुभएका योगेश भट्टराई उहाँहरूलाई दुईजनालाई इसारा प्रेससँग सम्बन्धित कानुनहरू छलफल गरेर अगाडि बढाउन प्रधानमन्त्रीज्यूले निर्देशन दिए बमोजिमको छलफल र केही डकुमेन्टहरू हामी सहमतिमा पुगेका छौँ। अब त्यो सहमतिका आधारमा अगाडि बढ्न सकियो भने हामी सबैको लागि राम्रो हुन्छ, किनभने हामीले कानुन हामीलाई चाहिएकै छ। राज्यको पुनर्संरचनासँगै मिडियाको पुनर्संरचना पनि हामीले मागेकै हो। यी कानुनहरू नबनाइकन मिडियाको पुनर्संरचना हुन सक्दैन। तर यसका लागि केही कुराहरू नर्म्सहरू, त्यसका नर्म्सहरूलाई चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा हो। तर अब पत्रकारलाई कुनै पनि किसिमका दण्डित गर्ने चिजहरू नै हुनुहुन्न भन्ने चाहिँ होइन। आचार संहितालाई हामीले एउटा पार्टबाट हेर्नु पर्यो, काउन्सिललाई एउटा हिसाबले हेर्नु पर्यो, तर अदालती प्रक्रिया र कारवाहीको केही कुराको प्रबन्ध भने अब हामीले गर्नुपर्छ। नत्र भने यो अलिकति दण्डहीनता भयो भनेदेखि अहिले हामीले भोगेको भन्दा अझ बढी यसो साँझ बिहान हिँड्दा नै अँध्यारो पऱ्यो भने ढुङ्गा पछाडिबाट हिर्काउने खालको स्थिति भयो भने राम्रो हुँदैन। त्यो कारणले कानुनी उपचार, कानुनी प्रबन्धहरू गरिकन सम्मानित न्यायालयले दण्ड दियोस्, होइन। यो शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि यसले सम्मान पुग्छ। एउटै काउन्सिलले अभियोग लगाउने, छानबिन गर्ने, आदेश दिने, फैसला गर्ने खालको जुन आएको छ, यो कुरालाई चाहिँ हामीले अब अस्वीकार गरिसकेपछि यो कुरामा पक्कै पनि संशोधन हुन्छ। तर अदालती कारवाहीलाई चाहिँ हामीले निषेध गर्न हुँदैन। अगर अदालती कारवाही पनि कठोर किसिमका पत्रकारहरूले त्यसलाई सामनै गर्न नसक्ने, भोग्नै नसक्ने किसिमका हुनु हुँदैन। हाम्रो देशको पत्रकारिताको क्षमता, हाम्रो चाहिँ पत्रकारिताको स्रोत, आर्थिक आर्जन गर्ने रकम, सञ्चार माध्यमहरूलाई लगानीको स्तर हेरेर त्यो समय सापेक्ष ढङ्गका दण्ड सजायलाई चाहिँ स्वीकार गर्नुपर्छ हामीले। तर गर्नै नसकिने, 1 लाख रुपियाँ लगानी गरेर एउटा मिडिया चलाएको छ, 10 लाख रुपियाँ जरिवाना गरिदियो भने कहाँबाट ल्याएर तिर्छ, त्यस्ता खालका चाहिँ हुँदैन। त्यही भएर छलफल चाहियो भनेको, त्यो कारणले छिटो छलफल गरेर अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ। तर सकारात्मक वातावरण बनाएको छ, त्यो चाहिँ नि खुसीको कुरा हो। सडकमै गएर उठिहाल्नुपर्ने अवस्था अहिले छैन। कम्तीमा सरकारलाई एउटा रियलाइजेसन भएको छ, सरकार भने अलिअलि कठोरै हुन्छ, तुरुन्तै नगरे पनि होइन, सुन्नु त पर्दो रहेछ, नसुन्दाखेरि त घाटै हुँदो रहेछ भन्ने कुराको महसुस हामीले सरकारलाई गराउन सकेका छौँ। त्यो आन्दोलनको सफलता हो। बाँकी संसदीय प्रक्रिया छिटो ढङ्गबाट अगाडि बढाउनको लागि राष्ट्रिय सभा पनि लागेको छ, हामी पनि लागेका छौँ। राष्ट्रिय सभाको अध्यक्षज्यूले अलिक बढी नै यसमा इनिसिएसन लिनुभएको छ। राजनीतिक सहमति जुटाउन पनि उहाँ दौडधुप गरिरहनु भएको छ। त्यो कारणले सत्ता पक्ष र प्रतिपक्ष बिचमा पनि मिडिया काउन्सिलको विधेयकलाई को विषयलाई लिएर राजनीतिक सहमति जुट्दैछ, छलफल हुँदैछ। त्यो हुने बित्तिकै अनि हामी बुँदागत रूपमा छलफलमा जान्छौँ र हामी यसलाई गर्छौँ। अर्को कुरा, अब हामीले विधान परिमार्जन गरेका छौँ, विधान संशोधन गरेका छौँ, होइन। साङ्गठनिक रूपमा पनि अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा जान्छौँ। यो प्रत्यक्ष निर्वाचन प्रणालीले पक्कै पनि हामीलाई केही न केही एउटा लोकतान्त्रिक अभ्यासको दायरा त यसले फराकिलो बनाउँछ नै, त्यो बाहेक हामीलाई केही शुद्धिकरणमा पनि यसले मद्दत पुग्ने अपेक्षा हामीले गरेका छौँ। अब प्रदेश समिति र जिल्ला समितिको स्वाभाविक रूपमा कार्यकाल लम्बिएको छ, किनभने हामी एकैपटक निर्वाचन गर्ने भइसकेपछि अलिकति केही कार्यकाल चाहिँ लम्बिने अवस्था छ। हामी सबैले अब विधान संशोधित विधानलाई सफल बनाउन पनि लाग्नु पर्यो, प्रेस स्वतन्त्रताको आन्दोलनको लागि पनि हामीले लड्नु पर्यो र हामीले गुमाएका विश्वासलाई हामीले फिर्ता दिलाउने काममा पनि हामी दृढतापूर्वक लाग्नु पर्यो। अब यही हिसाबले पत्रकारहरूले जुन एउटा विश्वसनीयता गुमाउँदै जाने, समाजमा त्यो प्रतिष्ठा जुन आर्जन गरेको थियो त्यसमा ह्रास आउँदै जाने हो भने भोलि हामीलाई धेरै ठुलो समस्या पर्न सक्छ। हामी सबैको आरो बन्ने खतरा आउँछ। त्यति बेला हाम्रो पेसागत र भौतिक सुरक्षाको प्रश्न पनि धेरै गम्भीर हुन, निर्दोष मान्छे फस्नु भएन। योभन्दा बाँकी कुरा अनुसन्धान गर्ने दायित्व राज्यको हो, फैसला गर्ने दायित्व कानुन गर्ने अदालतको हो। हामी यो कुरालाई चाहिँ हामी नजिकबाट चाहिँ हामी यो प्रकरणलाई नजिकबाट चाहिँ हामीले हेर्नुपर्छ, हेरिरहेछौँ। निष्पक्ष ढङ्गको छानबिन होस् भन्ने हाम्रो आग्रह छ। पत्रकार महासङ्घको को सदस्य छ र छैन भन्ने कुरामा हाम्रो व्यवहारमा फरक हुँदैन। हामी पत्रकारलाई सदस्य भए पनि नभए पनि हामी समान नै व्यवहार गर्छौँ। तर यो केस फरक खालको छ, केही कुराहरू सार्वजनिक पनि भएका छन् भिडियोहरू। त्यो कारणले निष्पक्ष ढङ्गको छानबिनमा हामी सबैले मद्दत पुर्याउनुपर्छ। तर पक्राउ गर्ने क्रममा जसरी वर्दीधारी दर्जनौँ प्रहरीभित्र छिरे, न्युज रुममा आतङ्कित बनाए, जुन शैलीसँग पक्राउ गरियो त्यसको हामी अफिसियली विरोध गरिसकेका छौँ। बाँकी कुरो चाहिँ हामी यसलाई निरन्तर हेर्छौँ। त्यो बाहेक साथीहरूले यो अवसर दिनुभयो भेटघाट गर्नलाई, हामी अन the way भए पनि यति मौका पाइयो। छवि टिभी मार्फत म सबै प्रवक्ता साथी पत्रकार साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.